दाजु तपाईँ पनि त यहाँ खेल्नुभयो नि, कति वर्ष खेल्नुभयो यहाँ पोर्चुगलमा हुँदा?
यहाँ हामीले क्रिकेट खेल्दाखेरि एकदम कम थियो। जस्तै अब मैले क्रिकेट 2009मा म इजरायलबाट आएको, मैले इजरायलमा पनि धेरै क्रिकेट खेलेँ।
त्यही त,
म पहिले पोर्चुगल आउनुभन्दा अगाडि नै मैले इजरायलबाट यहाँको क्रिकेट छ त्यहाँनिर छ।
त्यहाँ पनि नेपालीहरू छ नि है सहरमा त्यहाँ पनि। हजुर
त्यहाँनिर मैले 2007मा एउटा नेपाली एनआरएन टिम बनाएर पनि खेलेको थिएँ त्यहाँ हामीले इन्डियनहरूसँग। मैले त्यहाँ सेन्चुरी हानेको थिएँ त्यो बेलामा। अहिले भन्दाखेरि सुन्दाखेरि अजिब लाग्छ होइन, अब त्यो टाइममा किरा होइन त्यो थियो। अनि त्यसपछि म यहाँ आउनुभन्दा अगाडि नै मैले कन्सल्ट गरेर यहाँको फेडरेसनसँग कुरा गरेर आएको थिएँ। अनि यहाँ आउने बित्तिकै मैले क्रिकेट सुरु गरेँ। यहाँ क्रिकेट सुरु गर्दाखेरि 4वटा टिम थियो जम्मा।
हजुर।
एउटा गोराहरूको ओएरएस भन्ने टिम थियो, अनि ग्याम्बलर थिएन, ओएरएस, मालो अनि बङ्गालीहरूको
ग्याम्बलर लो,
ए यहीँको लोकल पोर्चुगिजहरू पनि खेल्दो रहेछ ए?
मुरारिया खेल्छ यहाँ
तर लोकल पोर्चुगिज भन्दा नि हो नि, के भन्छ, South African Portuguese.
South.
South African, तर उसको आमा चाहिँ पोर्चुगिज हो अनि बाउ चाहिँ साउथ अफ्रिकन हो।
हजुर।
उनीहरू अलिक इन्ट्रेस्टेड, उनीहरूले टिम अर्गनाइज गर्थ्यो क्या। अनि त्यो बेलामा तिम्रो 4वटा टिम हुन्थ्यो, प्लेयर नि त्यति धेरै हुन्थेन, कम्पिटेटिभ पनि थिएन। अहिले त क्रिकेट एकदमै धेरै हाइप भइसक्यो युरोपमा पनि क्या, स्पेसली पोर्चुगलमा।
धेरै ग्रो भइसक्यो। हजुर।
अहिले डिभिजन 1 डिभिजन 2 छ। डिभिजन 1मा 12वटा टिम छ, डिभिजन 2मा 12-13वटा टिम छ। भनेपछि एकदम एकदम बिग भइसक्यो क्रिकेट होइन। अब क्रिकेटको हिसाबले पनि तिम्रो नेसनल टिम पनि भेरी स्ट्रङ छ अहिले। तिम्रो अस्ति वर्ल्ड कप क्वालिफायरमा फाइनलमा डेनमार्कसँग हारेको थियो। डेनमार्क भनेको one of the competitive team हो।
हजुर।
त्यसमा हाम्रो गोर्खाको 4-5 जना प्लेयर, हामीले यो पोर्चुगिज हाम्रो आफ्नो नेपालीको त छँदैछ, यहाँ पोर्चुगिज क्रिकेटलाई पनि हाम्रो ठुलो योगदान छ क्या।
हजुर।
तर यहाँ हेल्प भन्ने कुरा एकदम कम छ होइन। आफ्नै आफ्नै पर्सनल फिनान्सियल युज गर्नुपर्छ, हेल्प एकदम कम छ होइन। अब त्यो भएको भएर अलिक गाह्रो छ। जसरी अहिले मैले र मन्जितले यो टिमलाई लिड गरिरहेछौँ फाइनेन्सियली, कोही थोरै हाम्रो स्पोन्सरहरू हुनुहुन्छ होइन, यहीँको लोकल बिजनेसम्यानहरू जस्तो दर्शन
हजुर। त्यही त मैले सोचिरहेको थिएँ, तपाईँको क्रिकेट भनेको त अलिकति एक्सपेन्सिभ टाइपको स्पोर्टमा पऱ्यो नि त। तपाईँको अर्गनाइज गर्नलाई पनि अब स्पेसिफिक लोकेसन चाहियो, सबै कुराहरू मिलाउनु पऱ्यो, प्लस जहाँ जहाँ त्यही खेल्नु मिल्दैन नि त होइन।
त्यो गाह्रो छ। अब
प्लस त्यसमा अब तपाईँको यहाँ युरोपमा त धेरै मान्छेहरू अब त छैन होइन, स्पोन्सरसिप पाउन यताउति गर्नु पनि त गाह्रो हुन्छ होला। त्यही त तपाईँले भन्नुभयो यहाँ क्रिकेट अब चलाइरहेछौँ हामीले भन्नुभयो, कसरी म्यानेज गर्नुभएको थियो नि, कसरी म्यानेज गर्नुभएको थियो?
त्यो गाह्रो छ होइन।
अहिले त उहाँले चलाउनुहुन्छ।
अब पर्सनल्ली हामी आफैले पनि होइन इन्भेस्ट गरिरहेछौँ।
हजुर।
अनि कोही अब अग्रज हुनुहुन्छ यहाँ बिजनेसम्यानहरू जस्तै सूर्य हमाल, हाम्रो रबिन, अनि त्यसपछि सुमेश, यहाँका लोकल व्यवसायीहरूले
अनि तपाईँको नेसनल टिम भनिसकेपछि त स्टेट लेभलबाट नि केही हुन्छ सपोर्ट छ?
हुँदैन। त्यो मान्छेले मलाई त्यही सोध्छन् होइन। जब मैले पहिलोचोटि पोर्चुगिज नेसनल टिमबाट खेल्दाखेरि अब मेरो नेपालतिरको साथीभाइहरूले अब त पोर्चुगिज टिममा परेछ होला, पैसा हुन्छ, यो हुन्छ होइन, जसरी उनीहरूले फुटबललाई हेर्छन् नि त्यसरी नै क्रिकेटलाई हेर्छन्।
अँ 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 हजुर।
तर त्यो वास्तविकता होइन होइन, अलि फरक छ होइन।
अँ
क्रिकेट र फुटबल त पक्कै दाँच्नै मिल्दैन यहाँ होइन। त्यो भएको भएर त्यो सोचे जस्तो छैन होइन, गाह्रो छ। यहाँ टिम चलाउन पनि गाह्रो छ। यो पोर्चुगिज नेसनल टिममा परेर त्यस्तो खासै छैन, जे होस् एउटा नामको हिसाबले त्यसको हिसाबले मात्रै।
अँ
तर अहिले चाहिँ हुँदैछ अब बिस्तारै होइन।
अँ
जसरी पहिले नेपालमा केही थिएन, अहिले यहाँ पनि क्रिकेटको हाइप राम्रो भएर जस्तो अहिले इसिएन हुन्छ, हरेक इयर 4देखि 5वटा tournament यहाँ हुन्छ।
Four event.
अँ
त्यो भनेको लगभग अब 20-25 थाउजन्ड युरोको इन्भेस्टमेन्ट भएर त्यसरी गेम हुन्छ होइन। अब फर्स्ट प्राइज सेकेन्ड प्राइज हुन्छ, त्यसले अलिकति हेल्प गर्छ यदि जित्यो भने होइन।
हजुर। अँ
त्यो हिसाब मतलब अलि गाह्रै छ होइन, अब गाह्रै छ अलि अहिले युरोपमा क्रिकेट।
तपाईँको लन्डनमा त।
होइन, म त्यही टपिकमा भन्न चाहन्छु है।
हजुर।
जस्तै अब अहिले कति गाह्रो छ यहाँ भन्नुभयो नि त, अनि तपाईँ त्यहाँनिर यो पोर्चुगलमा अब हामी त्यही गाह्रोलाई चाहिँ अलिकति सजिलो बनाउन हामी आएका हौँ क्या है।
अँ अँ हजुर। हजुर।
जस्तै अब पहिले सुरु त यहाँ नाम छ नेपालको होइन, नेपाल नेसनल टिम, नेपाली टिम भन्ने खेलाएको छ, गोर्खा नामै गोर्खा हो नि त।
अभियसली।
चाहे होइन उहाँले जस्तो भने जस्तै अब अरू प्लेयर पनि राखिन्छ होइन, तर नाम त गोर्खै हो नि त, नेपाली नै हो नि त। अब जस्तै ब्रदरले भन्नुभयो होइन, हामी चाहिँ कोल्याब गर्न खोजेको कि जस्तै एउटा लन्डनको मेरो क्लब मात्र होइन, लागि लन्डनबाट आउने खेलाडीहरू, राम्रो खेलाडीहरू, पोर्चुगलको खेलाडीहरू कोल्याब गरेर चाहिँ एउटा राम्रो टिम बनाउने। यो चाहिँ एउटा दुईवटा देशको खेलाडीबिच चाहिँ समन्वय गरेर चाहिँ एउटा राम्रो स्ट्रङ टिम बनाउने कि।
हजुर।
हामीले चाहिँ एउटा यस्तो टिम बनाउनु पऱ्यो कि जहाँ इज्जत मिलोस् कि। क्रिकेट खेलिसकेपछि कस्तो हुन्छ भने तपाईँलाई चाहिँ इज्जत पाउनुपर्छ कि। अहिले भर्खर ब्रदर भने नि पैसा कमाउँछ यो गर्छ, केही पनि छैन, आफूले पैसा खल्ती हालेको छ, छैन। र मैले ब्रदरलाई पनि भनेको थिएँ कि next time next year I will sponsor यो टिम कि म गर्छु।
हजुर।
र हाम्रो यहाँको व्यवसायलाई म यो भन्न चाहन्छु कि तपाईँहरूले पनि होइन फाइनेन्सियली पनि हेल्प गर्नुहोस्।
हजुर।
धेरै पर्दैन, 200-400 500 रुपियाँ वर्षको 500 रुपियाँ भनेको लागि होइन, दिनको यार 1.25 युरो हो कि, नथिङ फर you guys के पर्ला, तर टिमलाई धेरै ठुलो कुरा रकम हो कि।
हजुर।
तपाईँको म एउटा बेलायत बसेर त म यहाँनिर पोर्चुगलको टिमलाई म मद्दत गर्न सक्छु भने होइन के तपाईँहरू यहाँले गर्न सक्नुहुन्छ कि। यहाँको व्यवसायमा एउटा आउनु हो कि। अलिअलि 500 युरो 5-6 जना गरिदियो भने त 3000 युरो आउँछ कि। 3000 भने कमसेकम 3000 हाम्रो ब्रदरको त लागि ब्रदरको आफ्नो एक्सपेन्सेस त गएन नि त।
हजुर।
राम्रो टिम खेलाडी हुन सकिन्छ। जस्तै अहिले हाम्रो ब्रदरले सबै खेलाडीलाई चाहिँ उहाँको खर्चले बोलाएको कि। अब यहाँ आएर सोच्नुहोस् 5-6 दिन 6-7 जना केटाहरू बस्दाखेरि कति खर्च हुन्छ होला कि।
एकदम।
हाम्रो ब्रदर र मन्जित ब्रदरले गर्नुभएको छ कि। यो चाहिँ एकदम भनेर लागि ह्याट्सअप टु देम के लागि यो भनेको चाहिँ अहिले भने नि हामी नि यहाँ चारजना बसेको छ नि, यो किरा हो कि क्रिकेटको।
है।
क्रिकेट त्यो मान्छेलाई मनपर्छ जो मान्छेको मनमा चाहिँ किरा हुन्छ कि। त्यो भनौँ न खाना नपाए पनि क्रिकेट खेल्न पाए पुग्यो कि। Thank you है, धेरै बोले जस्तो लाग्यो।
दाजु तपाईँ लन्डनमा हुनुहुन्छ, तपाईँ पनि नेपाली इलेभेनमै हुनुहुन्छ होइन? त्यही क्लबमै हुनुहुन्छ नि होइन? तपाईँ पनि उसैमा हुनुहुन्छ?
हजुर, नेपाली 11 चाहिँ के हो भने यहाँ पोर्चुगलमा चाहिँ अब नेसनालिटी कप हुन आँट्यो, अनि नेपाल 11 हामीले चाहिँ नेपाललाई रिप्रेजेन्ट गर्ने, जो चाहिँ हामी नेपाली यहाँ छौँ अब विदेशमा भएको नेपालीहरूले।
विदेशमा भएको
हजुर।
अनि यो चाहिँ एकदम ठुलै टुर्नामेन्ट हुन कारणले अनि हामीसँग नेपाली प्लेयरहरू छन्, नहुने होइन, भाइहरू पनि छन्, तर इन्डियाको टिम, पाकिस्तानको टिम, साउथ अफ्रिकन टिम, अनि श्रीलङ्काको टिम, बङ्गलादेशको टिम, अनि पोर्चुगलको टिम, अनि वेस्ट इन्डिज छैन, पोर्चुगल अनि हाम्रो नेपाल।
West Indies
अनि यसमा चाहिँ फेरि हाम्रो अरू कन्ट्रीको टिमहरू एकदम स्ट्रङ छन् कि, उनीहरूको पनि प्लेयरहरू जर्मनबाट मगाएको छ, कसैले लन्डनबाट मगाएको छ, कसैले के, अब राम्रो जसले पनि आफ्नो कन्ट्रीलाई त राम्रो जिताउनु खोज्छन् अनि राम्रो प्लेयर ल्याउनु।
जिताउन खोज्छ नि त।
अनि त्यही कुरा मेरो र मधुकरको बिचमा भयो त। अनि उसले पनि भन्यो ल ठिकै छ। अनि ठ्याक्क फेरि राज सर, हाम्रो गाम भाइ सबजनाले भन्यो अब राम्रै टिम लिएर जाउँ त, अनि लिएर आयो। अनि हामीले अहिले चाहिँ पोर्चुगलको हामी 5-6 जना, 7-8 जना हामी पोर्चुगलको छौँ, अनि उहाँहरू 6 जना आउनुभएको। अब मधुकर थापालाई अब सरलाई त भन्नु भएन, लन्डनको उहाँ त पोर्चुगिज नै हो होइन, उहाँ त पोर्चुगिज प्लेयर अहिले उता गएर बसेको। त्यही हो। अनि यो हुनको कारणले चाहिँ यो नेपाल 11 चाहिँ त्यसको लागि हो। अब उहाँको क्लब छ लन्डनमा छुट्टै छ, उहाँको क्लब माया क्लबबाट उहाँको आफ्नो क्लब छ, जस्तो हाम्रो गोर्खा छ पोर्चुगलको, उहाँहरू तिनटैको उहाँको आफ्नो क्लबहरू छन्। तर हामी 3-4वटा क्लब मिलेर अनि हामी प्लेयरहरू गरेर चाहिँ यो नेसनालिटी कप खेल्न आँटेको। अनि त्यही हो। अब त्यसको लागि चाहिँ यो नेसनालिटी कपको लागि चाहिँ नेपाली 11 त्यसको नाम हो
नेपाली।
जस्तो अब उहाँले भन्नुभयो नि, अब कोही एकजना व्यवसायीले 500 दिँदा उसको लागि 500 रुपियाँ के होइन है, तर हाम्रो लागि ठुलो कुरा हो।
के होइन?
जसरी यसमा हाम्रो निस्वार्थ भावना स्पोर्ट्सप्रति हो कि हामीलाई यसबाट पैसा लिएर घर बनाउला, गाडी किनौला छैन, हाम्रो आफ्नै एउटा सानो काम छ, हामी गरिरहेछौँ। यो स्पोर्ट्सले छ नि, अब जस्तो उहाँले भन्नुभयो युकेमा कति मान्छेले सुसाइड गरिरहेछ, स्टुडेन्टहरू छ, स्ट्रेसमा छ होइन। अब हामीले एटलिस्ट भाइहरूलाई ल्याएर at least Friday Saturday Sunday त्यो इन्भाइरोमेन्टमा एटलिस्ट त्यो स्ट्रेस कम गराउँछ नि। कति मान्छेलाई खेल्दाखेरि त्यो स्ट्रेस बिर्सिन्छ होइन, तर हामी एकजना दुईजनाले मात्रै सधैँ गर्न सक्दैनौँ कि, किनभने यो एकदमै एक्सपेन्सिभ गेम हो होइन। अब होइन यो एक्सपेन्सिभ गेम किन खेल्नु पर्यो तिमीहरूले भन्न सक्छन् होइन।
भन्न सक्छन्,
अब एउटा एउटा पाटो हुन्छ नि होइन, अब गेमको अब सबैलाई एउटै चिज त मन पर्दैन, त्यो भएको भएर अब सक्नेले होइन, अब नसक्नेले त अब जस्तै मै पनि राम्रो काम नगर्ने, पैसा नकमाउने मैले सक्दिनँ, मैले नेपालबाट घर बेचेर ल्याएर यसमा इन्भेस्ट गर्न त सक्दिनँ होइन।
सक्दैन
मैले कमाइरहेको छु, जबसम्म भगवान्को कृपाले मेरो आफ्नो मेहनतले एउटा राम्रो काम गरिरहेको छु, त्यहाँबाट अलिकति पैसा आउँछ, त्यसलाई अलिकति जोगाएर होइन, म पनि मिलेनर होइन कि मैले कमाएको सबै गर्ने, घरमा मेरो बुढी बच्चा चाहिँ रोडमा बस्ने अथवा खानै नहुने, त्यस्तो त गर्न मिल्दैन। जबसम्म पनि मैले अलिकति एउटा मेरो आफ्नो कमाइको थोरै पार्ट झिकेर होइन, अब यो एउटा एडिक्सन हो, मलाई लाग्छ यो ब्याड एडिक्सन होइन, होइन गुड एडिक्सन हो। यसमा केटाहरूलाई भाइहरूलाई इन्भल्भ गराएर मेरो आफ्नो ड्रिम उहाँले भने जस्तै मैले पुरा गर्न नसके पनि म चाहिँ त्यो नयाँ राम्रो खेल्ने भाइहरूमा म देखिन्छु कि ए म खेलिरहेको छु होइन स्पिरिचुअली, त्यही भएर मैले हेल्प गरिरहेको हो होइन। अब यो एज हाम्रो क्रिकेट खेल्ने एज पनि होइन, तैपनि लिडर जस्तो बनेर होइन गुड पाथमा लगिरहेको हो होइन। अब त्यसमा प्लिज अब हेल्प चाहिँ चाहिन्छ क्या होइन, विदाउट हेल्प चाहिँ गाह्रो छ होइन अब कम्युनिटीको त।
अभियसली।
अनि जसरी अब मैले अब यहाँ जुन क्रिकेट छ यहाँ अब नेपालीहरूलाई अलिक कमजोर सम्झिन्छन्, किनभने हाम्रो अलि एपियरेन्स अलिक कम छ होइन। हुनसक्छ कति राम्रो प्लेयरहरू यहाँ होलान्, थाहा छैन पनि होला है।
यहाँबाट नि यो पोडकास्टबाट कसैलाई हामीलाई सम्पर्क गर्नुपर्छ भने हामी भन्नुला होइन, गुगलमा गएर उसमा के भन्छ फेसबुकमा गएर सर्च गरेर गरे नि हुन्छ।
यो
पोर्चुगलमा भएको मान्छेहरूले
खेल्न चाहन्छन्
मान्छेहरूले त्यहाँ हाम्रो कमेन्ट गर्नुहोस् हामीलाई होइन, कोही चाहनुहुन्छ भने हामी welcome गर्छौँ
खेल्न चाहन्छन् भने
कतिजना प्लेयरहरू चाहिँ अब यहाँ हुनसक्छ तर थाहा नभएर
त्यही त गुगलमा गएर के सर्च गर्ने त्यही भन्ने, फेसबुक गोर्खा 11
होइन। फेसबुक पेजमा हाम्रो गोर्खा 11 हाल्ने अनि हाम्रो पेज आउँछ, त्यसमा गएर कमेन्ट गऱ्यो भने म्यासेज गऱ्यो भने मैले रिप्लाई गरिहाल्छु।
जो खेल्न चाहने हुने भयो, जो इन्ट्रेस्टेड छ हेर्नको लागि जे पनि हो सिक्नको होइन त्यही।
खेल्न अथवा सिक्न चाहनेहरूलाई पनि छ नि, बच्चाहरू हुन्छ इन्ट्रेस्टेड।
जस्तो कसैको अब कसैको 15-16 वर्षको फ्यामिलीले लिएर आएको पनि केटाहरू हुन्छ नि त, उनीहरू उता खेल्या हुन्छन् अनि यता आएर उनीहरूलाई थाहा छैन, उसको फ्यामिलीलाई सायद थाहा पायो भने भन्नु।
हो।
अब हामीसँग जति हामीले सक्छौँ हामी गर्छौँ।
अब जस्तो मैले देखेको यो क्रिकेटको कुरा यहाँ पुग्नलाई 14 वर्ष लागिसक्यो,
त्यही त हो,
अझै पनि भाइलाई थाहा छैन ल, 14 वर्ष भइसक्यो। अनि भनेपछि मैले मेरो आफ्नो जवानी नै सिद्धाइसकेँ कि यहाँ क्रिकेट छ खेल्छ भनेर।
वान डेकेड हामीले क्रिकेट सकायो,
यो सुरु हुने नै बच्चाहरूदेखि सिकाएर हो कि। अब त्यहाँ हाम्रो युकेमा कस्तो सिस्टम हुन्छ भनेपछि डाइनामोज त्यो हुन्छ, यहाँ जस्तो फुटबल जस्तो बच्चाहरूदेखि एकाडेमीदेखि सिकाउँछ नि, युकेमा त्यसरी नै हुन्छ। सो अब फ्यामिलीहरू छ, कम्युनिटी ठुलो छ, यहाँ पनि बच्चाहरू छ, आएर खेलिदिनु पऱ्यो, सिक्नु पऱ्यो, सिकाउने मान्छेहरू छ, अन्डर 19 प्लेयरहरू छ, पहिला छ। हामीहरू युकेबाट आउने बेलामा सिकाएर जान्छौँ। सो आएर सिक्ने हो, लाइक काइन्ड अफ कम्युनिटी। एक दिन आएर होइन एउटा इन्डोरमा नि, किनकि हामीले ट्रेनिङ गर्ने सबै इन्डोर हो, बाहिर होइन, बाहिर खेल्न जाने मात्रै हो।
इन्डोर
सो इन्डोर आएर सिकाउँछ डाइनामोजहरू, बच्चाहरूले सिकाउने, त्यहाँदेखि चाहिँ डेभलप हुन्छ क्रिकेट। अनि अब कतिजना मान्छेहरूलाई, पेरेन्ट्सहरूलाई त प्यासन होला, तर तिनीहरूले केही कारणले खेल्न नसक्नु। अब हामी त प्यासन भएर हामीले म्यानेज गरिरहेछ, तिनीहरूले म्यानेज गरेको छ, बट उनीहरूसँग प्यासन छ भने उनीहरूको बच्चाहरूको लागि आउनुहोस्, यहाँ प्लेयरहरू छ, तिनीहरूले सिकाइदिन्छ, अनि हामी आउने बेलामा सिकाइदिन्छौँ। त्यो भएर चाहिँ लाइक कम्युनिटीहरू पनि अगाडि बढेर आउनु पऱ्यो। अनि पोर्चुगल क्रिकेटलाई चाहिँ अलिकति सपोर्ट गर्नु पऱ्यो।
सपोर्ट गर्नु पऱ्यो,
अनि not only like हाम्रो एक्सपेन्सेस, ट्राभलिङ यतिमा मात्रै होइन, आएर हुटिङ गरिदिनु पऱ्यो, गेमको बेलामा आइदिनु पऱ्यो, हेरिदिनु पऱ्यो।
आएर सपोर्ट गरिदिनु पऱ्यो, आइदिनु पऱ्यो।
अनि त्यति मात्रै होइन, आएर अनि आफ्नो बच्चाहरूलाई आएर ट्रेनिङमा तिनीहरूको आफ्नो सपनाहरू पुरा गर्नको लागि बच्चाहरूले पनि लिएर आउनु पऱ्यो ट्रेनिङमा। फाइनल कुरा चाहिँ के एड गर्न चाहन्छु भनेपछि अब म त यो अब लिगहरू सिजन एभ्री इयर रन गर्ने मान्छे होइन। सो मैले चाहिँ के देख्छु भने चाहिँ यहाँ चाहिँ लाइक मेरो भिजन चाहिँ कसरी हुन्छ भने चाहिँ यहाँ चाहिँ म गोइङ फरवर्ड मैले जहिले पनि अगाडिको नेक्स्ट 5 इयर्स हेर्छु क्या। अहिले त छँदैछ, तर अगाडिको नेक्स्ट 5 इयर्स कम्युनिटी एकदम ठुलो छ, मिल्ने कम्युनिटी छ, क्रिकेट टिम अलरेडी छ, अरू स्पोर्ट्स पनि छ, क्रिकेट मात्रै होइन होइन, ठिक छ, क्रिकेटलाई नै सपोर्ट गर्ने, सबै अब अरू स्पोर्ट एभ्रिथिङ इन्क्लुडिङ क्रिकेट सबैले हेर्नुपर्छ अनि बच्चाहरू लिएर आउने। त्यो भन्ने कारण चाहिँ क्रिकेट चाहिँ यहाँ अझै मेरो चाहिँ नेक्स्ट 5 इयरमा चाहिँ कसरी देख्छु भने चाहिँ यहाँ चाहिँ अझै बिग डेभलप हुनसक्छ। किनकि युकेमा हामीले 3-4 महिना मात्रै खेल्छ, किनकि रेस्ट अफ the month एकदमै नराम्रो वेदर हुन्छ, अफ सिजन हुन्छ। पोर्चुगल, स्पेन जस्तो ठाउँ चाहिँ यहाँ चाहिँ एकदम ट्रोपिकल क्लाइमेट होइन, यहाँ चाहिँ अब तपाईँहरूले त यहाँ खेल्न सक्नु 8-9 महिनै खेल्न सक्नुहुन्छ नि त होइन।
धेरै फेभर छ।
सो कतिको डेभलप हुनसक्छ, त्यो चाहिँ एउटा चाहिँ राम्रो अपर्च्युनिटी छ क्या यहाँ चाहिँ। सो अलरेडी तपाईँसँग एउटा प्लेटफर्म छ, त्यसमा आउनुहोस्, युटिलाइज गर्नुहोस् अनि खेल्नुहोस्। अनि तपाईँहरूको बच्चाहरू लिएर आउनुहोस्, कोचहरू अब हामीहरू आउँछौँ, अरू दाईहरू हुनुहुन्छ, सबैले सिकाउँछ। सो जस्ट ल्याउनु पऱ्यो, डेभलप हुन्छ, अझै डेभलप हुन्छ, किन यहाँ चाहिँ धेरै टाइम छ, धेरै महिना छ क्रिकेट खेल्नको लागि।